बिघाले पनि क्यास छैन हो, तपाईँ भन्नुहोस् न। बिघा क्यास दिँदैछु म।
अहिले गएर सोधौँ हामी त्यहाँ क्यास छ कि छैन।
सोध्नु। अरे उनसे त
बिना क्यासमा त को आउँछ पत्ती टिप्नु त्यहाँ?
आज कम्पनी दिए भने क्यास त म तपाईँहरूसँग गराउँछु, म किन बाहिर जाउँ ल्याउनु मान्छे?
तपाईँले किन चाहिँ लगाएको त अन्त त्यो मान्छेहरू?
त्यो तपाईँहरू क्यास खोज्नुहुन्छ, तर क्यास कम्पनी दिनै सक्दैन।
काम गरेको पैसा खोज्नु पर्दैन हामी, उनीहरूलाई काम गर्नु हामी।
एकदम नै, एकदम खोज्नुपर्छ। अब यहाँहरू क्यास माग्नु हुँदैछ, कम्पनी क्यास दिनु सक्दैन भने त म कसरी यहाँ काम गर्नु?
सक्दैन, किन
होइन, अब एउटा कुरो नि,
बाख्राको मान्छे आएर क्यास गर्दैन।
अब बिघालाई यदि पैसा दिँदैछ भने त त्यो पैसालाई कन्भर्ट गर्दा यता गर्दा भयो नि त।
नमस्ते, म उमेश परियार। अहिले 15 जुलाईको दिन म चाहिँ लङ्भ्यू चिया कमानमा छु। लङ्भ्यू चिया कमानमा यसकारण छु, यहाँ देखाउँछु तपाईँ। हामी यहाँ कुरा गर्न लागेका थियौँ अनि उहाँहरू आयो भनेर चाहिँ जानुहुँदैछ। यहाँ माथि हेर्नुहोस्, कसको लागि भनेर चाहिँ म्यानेजर पर्खिनु हुँदैछ लङ्भ्यूमा। समस्या के हो म तपाईँलाई अहिले देखाउँछु। लङ्भ्यू चिया कमानका चिया श्रमिकहरू अहिले पनि समस्यामा छन्। तपाईँहरूलाई थाहा छ लङ्भ्यू चिया कमानको दार्जिलिङ पहाडको सबैभन्दा ठुलो समस्या झेलिरहेका मानिसहरू भनेको चाहिँ चिया कमानको हो।
ए बाटो खुल्ला राखेर।
अहिले म्यानेजरलाई पर्खेर बसेका छन्। किन पर्खेका छन् त्यो अहिले हामी तपाईँलाई भन्छौँ। रोक्नु हुँदैछ म्यानेजरलाई। उहीँ हुनुहुन्छ। दर्शकबिन, म तपाईँहरूलाई बताउँदै थिएँ दार्जिलिङ पहाडमा सबैभन्दा ठुलो समस्या झेलिरहेका मानिसहरू भनेको चिया श्रमिकहरू हो। अनि त्यो चिया जुन कमानहरू छ ती चिया कमानहरूमा सबैभन्दा बेसी समस्या झेल्ने कमान भनेको अहिले लङ्भ्यू हो। अहिले मात्र होइन, तपाईँहरूलाई थाहा छ लङ्भ्यूको आन्दोलन कहिलेदेखि सुरु भइरहेको थियो। धेरै कुराहरू छ यहाँ, ग्रेजुएटी, पिएफ अनि जुन दैनिक हाजिरासम्म समयमा नपाएको गुनासोहरू तपाईँहरूले सुन्दै आइरहनु भएको छ। अहिले केही महिला यहाँ चिया आमाहरू अनि केही पुरुषहरू यहाँ छन्, आधा काममा छन्, केही यहाँ अफिसमा आएका छन्। अलिकति अगाडि किन यहाँ भेला हुनुभएको तपाईँहरू?
हामी चाहिँ यहाँ किन भेला भएको भनेपछि है, हाम्रो चाहिँ ड्युमाथि ड्यु, अब वेजेस हेऱ्यो तिनवटा रनिङ भइसक्यो, वेजेस सेलेरी 5 महिनाको भइसक्यो है, अहिलेसम्म हामीले केही पाएको छौँ। एग्रिमेन्ट त झन् बारम्बार फेल गर्दैछ। तर हिजो हामीले सुन्नुमा आएको छौँ म्यानेजरले चाहिँ आउट बिघा चाहिँ लाउँदैछ, लगाएको छ, लाउँदैछ होइन लगाएको छ, तर आउट बिघालाई दिने पैसा चाहिँ कहाँबाट आयो? र हामी जो यहाँ पहिलादेखिको गरेको उनीहरूलाई चाहिँ ड्युमाथि ड्यु राखेर है म्यानेजरले चाहिँ पुरै थिचोमिचो गरेको छ र चाहिँ हामी आज यहाँ म्यानेजरलाई भेट्नु पनि आएको।
तपाईँहरू विरोध जनाउने यति मात्रै हो कि अरू पनि छ?
अरू पनि छ, तर हामी चाहिँ बगानलाई हामी त एउटा अब लेबर हो, हामी त अब बगानमै डिपेन्ड गर्छौँ है, र चाहिँ हामी चाहिँ बगान पनि बचाउनुको लागि डिस्टर्ब नगरेर हामी आधी चाहिँ अफिसमा आउने भएको छौँ, आधी चाहिँ हाम्रो बगानमै काम गर्नुहुँदैछ।
अच्छा, यो जुन तपाईँहरूको अगाडिदेखि नै आन्दोलन थियो नि, ग्रेजुएटी रोकेको, पैसाहरू नदिएको, पिएफ नदिएको भन्ने कुराहरू छ, त्यो यथावतै छ, अहिलेसम्म त्यसको समाधान भएको छैन।
हजुर हजुर हजुर, यतै छ, केही समस्याको समाधान नै भएको छैन।
अन्तिममा के निर्णय भएको थियो तपाईँहरूकोमा मिटिङ हुँदाखेरि?
अन्तिममा निर्णय के भएको थियो भने अस्ति हामी कति तारिक जुन 3 तारिक गएको थियौँ, त्यति बेला चाहिँ पिएफको पनि महिनामा 12,000 गरेर हालिदिन्छु भनेर स्वयं एपी सिंह एचआर सवारी घोष आउनुभएको थियो, उहाँले भन्नुभएको थियो। अन्त तल ग्रेजुएटी पनि है हालिदिन्छु भन्नुभएको थियो। अन्त यो वेजेसको पनि महिनामा अब एकपल्ट दुईपल्ट गरेर क्लियर गरिदिन्छु, सेलेरी पनि तिनवटा थियो, तर तिनवटामा अब एउटा कम्प्लिट थिएन, अन्त त्यही दुईवटा लाएर चाहिँ हालिदिन्छु भनेको थियो। तर अब उसले केही कोही के त्यसको चाहिँ केही आधारै गरेको छैन है, अझै पनि है ड्युको ड्यु नै बसिरहेको छ। र लङ्बीको पहिलाको जे हालत थियो त्योभन्दा डरलाग्दो हालत त अहिले एपी सिंहले बनाइराखेको छ यहाँ।
अहिलेको मूल समस्या, अहिलेको हालैको समस्या चाहिँ किन यसरी भेला हुनुभएको तपाईँहरू?
अब हामी चाहिँ किन उयो भेला भएको भनेपछि है, हामीले चाहिँ अहिलेसम्म केही पैसा रुपियाँहरू केही पाएको छौँ। हाम्रो त एरियलदेखिको छ भनौँ भने छाता तिरपल त्यो सबै उहाँले अब गुमाइसक्यो हाम्रो लेबरको अब पाउने है, जे लेबर प्लान्टेसन लेबर एक्टमा छ उहाँले केही पनि दिनुभएको छैन। उहाँ त अब खालि भागेको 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 हुनुहुन्छ है। हामीले यहाँ चार्ट अफ डिमान्ड बुझाउँदा पनि उहाँ भाग्नुभयो हामीलाई है। बगान लाग्दा लाग्दा हक छुट्टीमा हामीलाई हक छुट्टी स्वयं दिनु भएर चाहिँ नो वर्क नो पेमेन्टको नोटिस टालेर चाहिँ एपी सिंह भाग्नु भएको है। यहीँबाट म खुद भन्दैछु र यो बारम्बार भन्दैछु, हाम्रो यसमा कुनै भुल पनि छैन। हामी त एउटा साधारण श्रमिक हो, 250 रुपियाँको हाजिरा खाने हो, तर पर डे 250 रुपियाँमा पनि 30 रुपियाँ काटिँदैछ। तर अहिलेसम्म त्यो पिएफ पनि कहाँ पुग्यो, कसले बुझाउँदैछ, त्यो अत्तापत्तै छैन। हामीलाई पिएफको पनि मेसेज एउटा केही छैन।
आउट बिघाको कुरा गर्नुभयो भने तपाईँले के हो अलिक क्लियर गरिदिनुहोस् न यो।
आउट बिघा चाहिँ किन अब लाउँदैछ त्यो थाहा छैन, सायद एपी सिंह कमिसनमा छ कि कसो छ है, त्यो चाहिँ अब म भन्नु सक्दिनँ। तर त्यो आउट बिघालाई चाहिँ है, अब आउट बिघा एपी सिंहले लगाएको छ, त्यसमा चाहिँ हामी घोर विरोध गर्छौँ। आउट बिघा चाहिँ हामी लाउनु दिँदैनौँ, किनभने हामी
कहाँबाट ल्याउँदैछन् श्रमिकहरू, कसले लगाए?
अब श्रमिकहरू त एपी सिंहले लगाएको होला, अब खै यहाँको अफिसको स्टाफ बाउहरूलाई, छोटा बाउ बडा बाउहरूलाई सोद्धा कसैलाई याद छैन भन्छ। यानि कि अब गार्डन बाउलाई पनि खुदै मैले हिजो सोधेको है, उहाँलाई पनि याद छैन भन्दैछ। यो त अब म्यानेजरले लगाएको हुनसक्छ, अब अफिस बाउहरूलाई कसैलाई त थाहा छैन भन्दैछ, खुद एपी सिंहले नै लगाएको होला यो
तपाईँहरूलाई चाहिँ त्यो जुन टिप्नुपर्ने छ त्यो टिप्नु लगाएको छैन अहिलेसम्म कि त्यो श्रमिकहरू कम्ती भएर यस्तो भएको हो, उनीहरूले बाहिरबाट ल्याएको हो?
पत्ती। त्यो त होइन, कम्ती भएर चाहिँ होइन, किनभने अब उहाँले हामीले गरेको कामको दाम है मजाले राम्रोसँगले दिएको भए, ड्युमाथि ड्यु नराखेको भए आजको दिनमा लङ्भ्यूमा श्रमिक पनि कम्ती हुनुहुन्थेन। किनभने यहाँको जति पनि श्रमिकहरू है 1200 जना थियो पहिला, तर यही म्यानेजरले काम गरेको दाम ठिकसँगले नदिएर चाहिँ अहिले श्रमिकहरू घट्नु त घटेको छ, तर पनि एउटा श्रमिकले पत्ती अहिले पत्तीको सिजनमा टिपेन भनेको पनि 28 किलो 30 किलो 31 किलो टिप्छ, त्यसले त मालिकलाई नाफै हुन्छ नि त, हुँदैन? हामीले नै टिप्छौँ पत्ती खुद होइन, हामीलाई नै थाहा छ पत्ती हामीले कति टिप्छौँ भनेर। तर अब हिजोको दिनमा उसले अचानक आउट बिघा ल्यायो, यो अब पत्ती दिनदिनै तुरिन टुरिन, अब उसको विचार केही अरू नराम्रो विचार छ होला जस्तै लाग्दैछ हामीलाई होइन। अब उसलाई चाहिँ कसरी क्यास दिँदैछ, कसले चाहिँ दिँदैछ क्यास, एपी सिंहले दिएको हो कि यसमा कसैको केही छ कि, यो चाहिँ हामीले बुझ्न सकेको छैनौँ र यही क्वेसन चाहिँ हामी आज एपी सिंहलाई सोध्न आएको।
सोध्नु आउनुभएको हुन्छ।
भनेर पनि बाहिर गयो भने कानुन लाउनुहोस् न, त्यो त एक्ट अनुसार छँदैछ नि, होइन र? अब तपाईँले त्यो बिचमा अब तपाईँहरू अब सल्लाह नगरिकन घाँसुरघुसुक्क मान्छे ल्याएर फ्ल्यात्त हालिदिन्छ। अब कमसेकम तपाईँहरूले अब त्यो युनियनसँग त सल्लाह गऱ्यो होला नि त। तपाईँले आउटबिटा ल्याउनु त युनियनसँग सल्लाह गऱ्यो नि त,
नहीं, एकदम आउट बिघा लगाने के लिए वर्कर खटाउनुको लागि सल्लाहको दरकार पर्दैन।
होइन नि?
किन चाहिँदैन सल्लाह?
पत्ती हुर्केको छ, सुन्नुहोस् न, मेरो पत्ती बगानको पत्ती अगर हुर्किरहेको छ हाम्रो, अब यस्तो त छैन म आफ्नो लेबरको बठाएर किन खालि बाहिर बाहर सिटी बस्छु तपाईँहरू दिने मौका, तपाईँहरू टिप्नु हुँदैछ, टिपेर हेरिरहेको छ, भ्याएको छैन तपाईँहरू।
किन चाहिँदैन सल्लाह? उसको मात्रै खुसीले हुन्छ क्या, एकजनाको खुसीले होइन। यसो गर्नु,
एउटा कुरा
डिमान्ड चाहिँ के छ भने नि, तपाईँले जुन आउट बिघा लिएर आउनुहुँदैछ, बिघामा कतिजना मानिसहरू छन्, जुन पैसा बाहिर अहिले तपाईँहरूले दिनुहुँदैछ ठेकादारी मार्फत, त्यो पैसा चाहिँ यहाँकै मानिसहरूले दियो भने बाहिरको मानिसहरू पनि आउँछ भनेर उहाँहरूको भनाइ छ।
ठिक है, हाँ ठीक, मेरो
अब तपाईँ के गर्नुहुन्छ, उहाँहरूले जुन भन्नुहुँदैछ सँगै त्यो पैसा चाहिँ तपाईँहरूले पायो भने बाहिर जाने मान्छेहरू पनि आउँछ यहाँनिर,
सबै
हामी बोलाउँछौँ।
तपाईँहरू उठाइदिनुहुन्छ।
हामी बोलाउँछौँ,
एकजनाले दिनमा कति किलो उठाउँछ?
अब पत्ती छ भने त 100 किलोसम्म टिप्छ नि यहाँनिर त हाम्रो लङ्भ्यूमा।
एक दिनमा एकजनाले 100 किलोसम्म टिप्छ।
हजुर टिप्छ,
अहिले
बिघाको किलोको कसरी दिँदैछ?
पत्ती छ भने अहिले चाहिँ कम्ती छ, अहिले चाहिँ छैन, पोहोरको साल
पत्ती छैन।
बिघामा एक किलोको कसरी हिसाबले दिनुहुन्छ बिघामा?
टिप्यो अहिले बिघा।
बिघामा 10 रुपियाँ किलो।
अन्त
10 रुपियाँ किलो दिनुहुन्छ।
हजुर,
एकजनाले कति किलो टिप्छ?
हाम्रो एक टाइममा अहिले 30 किलो 35 किलोहरू पनि टिप्दैछ 11 बजीको ओजनमा।
टिप्दैछ, अहिले चाहिँ टिप्दैछ,
40 किलो टिप्यो भने पनि 400 रुपियाँ।
दिनमा 50 किलो त टिप्छ अहिले, कम्ती भनेको पनि 50 30 किलो
टिप्छ नि। टिप्नै नसक्नेले पनि 30 किलोहरू त टिप्छ नि त।
हेर्नुहोस्, बिल्कुल हाम्रो
टिप्दैछ।
त्यो पैसा चाहिँ उहाँहरूले भन्नुहुँदैछ यहाँकै गाउँकै जति पनि मानिसहरू छन् नि बिघामा खट्न सक्ने उनीहरूलाई लगाइए राम्रो हुन्छ भनेर उहाँहरूको सिम्पल डिमान्ड हो। किनभने उहाँहरू काम गरिरहनु भइरहेछ, यो अधिकार उहाँहरूको हक पनि हो होइन।
बिल्कुल हो,
अनि यो माथि चाहिँ तपाईँले किन नजर नलागिदिनु भएको?
नजर लगाएको छु म, बारम्बार भन्दैछु, यहाँको मान्छे रेडी छैन, कोही आएर
रेडी छैन तपाईँहरू?
छ, हामीले बारम्बार भनेको
कसरी हामी एकदम रेडी छौँ।
अन रेकर्ड सुन्नुहोस्, सुन्नुहोस्, अन रेकर्ड उहाँहरूले भन्नुहुँदैछ छ, रेडी छ।
एक मिनट आओस् न, भोलिदेखि आएर टिपोस्, म मना गरेको छुइनँ।
आउट बिघा बन्द गर्नुहुन्छ उहाँहरू आयो भने?
नहीं, यहाँहरू पनि आओस् न, कतिजना आउँदैछ म हेर्छु।
होइन,
मेरो हेर्नु, आज आउट बिघा त सौखवश लिएर होइन कि बाह्र से ल्याएर मान्छे हाम्रो आज जति रिक्वायरमेन्ट छ, आज 14 मान्छेको मेरो आउट बिघाको त 200-300 बिघाको रिक्वायरमेन्ट छ त।
उहाँहरूको मेन समस्या चाहिँ के हो भने सर, जुन समस्या भोगिरहेछ, दुःख भोगिरहेछ, यहाँकै मानिसहरूले भोगिरहेछ, पीडा भोगिरहेछ, कति कति अहिले ग्रेजुएटहरू पाएको छैन है, रिटायर भएर बसेका छन्, पिएफ पाएको छैन, एकापट्टि बाँकी बाँकी त्यो चलिरहेछ।
हजुर हजुर।
तर जब यो समय आउँदाखेरि दुई पैसा कमाउने एउटा मौका हुन्छ चिया श्रमिकहरूको, यो बिघा पत्ती जुन फल्छ त्यति बेला दुई पैसा कमिन्छ उहाँहरूको है, एक्स्ट्रा पनि टिप्छ कतिले है, कतिले बिघामा टिप्छ।
बिल्कुल बिल्कुल डेफिनेटली। हाँ हजुर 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 हजुर
अनि यो मौका चाहिँ बाहिरबाट किन मान्छे ल्याउँछ भन्ने सवाल मात्रै उहाँहरूको हो।
एकदम हाम्रो, हाँ एकदम जायज सवाल हो।
यो जायज हो कि होइन?
सुन्नुहोस्, मेरो बिघा बन्द छैन। आज मेरो रिपोर्टमा तपाईँ मास्टर रिपोर्टमा हेर्नु सक्नुहुन्छ, 13 जना 14 जना खालि बिघा आउँदछ कि बाँकीको लागि म बन्द त गरेको छुइनँ न।
तिनवटा डिभिजनबाट
आओस् न बिघा, बिघा आयो भने त मलाई बाहरको दरकार पर्दैन न। हाम्रो मान्छे आयो भने त म आओस् न।
है सर, हजुर भन्नुहोस्।
बिघा तिनवटा डिभिजनबाट गर्दा 12-13 जना होइन, तिनवटा डिभिजनले गर्दा।
हजुर हजुर यो हजुर हजुर
तर अब यो बाहिरको आउट बिघा चाहिँ बन्द गरेर हाम्रै यहीँको श्रमिकहरूलाई 3 बजीदेखि उता 5 बजीसम्म 2 घन्टा 10 रुपियाँ केजी दियो भने त हामी गर्छौँ नि त, हामी टिप्छौँ
10 रुपियाँले दियोस्, 10 रुपियाँले दिनुहोस्, हामी टिप्छौँ। हामी गर्छौँ,
हेर्नुहोस्,
होइन।
हामी टिप्छौँ।
त्यही 10 रुपियाँ किलो हामीलाई देऊ न त। हामीलाई त अहिले 13 किलो ठिका भएर त्यहाँदेखि उब्रेको 4 रुपियाँ किलो डब्बे दिन्छ होइन, र पनि हामीले टिपिरहेको छौँ।
4 रुपियाँ दिँदैछ हामीलाई,
दिनमा कम्ती पनि 50 किलो त टिप्दैछ होइन।
4 रुपियाँले
4 रुपियाँले, 4 रुपियाँ दिन्छ।
4 रुपियाँ किलोले 4 रुपियाँ किलो दिन्छ हामीलाई। वर्करलाई चाहिँ यहाँको पर्मानेन्टलाई 4 रुपियाँ गरेर दिन्छ।
यता 6 रुपियाँ बाँचे पनि।
त्यही 10 रुपियाँ चाहिँ होइन 3 बजीदेखि उता दियो भने त हामी पनि टिप्छौँ नि त।
बिगारेर
हामी पनि केही न केही बन्दोबस्त गरेर गाडीहरूको बन्द आफ्नो होइन पर्सनल पैसाले गाडी बन्दोबस्त गरेर हामी टिप्छौँ नि त।
टिप्छ, टिप्छ,
पहिला पनि हामीले गरेकै हो 40 रुपियाँ घन्टामा।
टिप्छ नि। हो,
यो के अरे एडी साहेब हुँदाखेरि मसिनो पत्ती टिपाउँथ्यो, 4 रुपियाँ घन्टामा हामीलाई लगाउँथ्यो।
गरेको हो।
40 रुपियाँ घन्टामा 2 घन्टा गर्थ्यौँ हामीले होइन। त्यति बेला हामीले गरेकै हो, हामी हो गर्ने है। तर अहिले पनि आउट बिघा लाउनुभन्दा चाहिँ 3 बजीदेखि उता अहिले पत्ती छ पुरा, सर त पत्ती उठाउनुसँग मतलब रहेछ होइन।
छ,
कन्ट्र्याक्टलाई किन दिनु त? हाम्रै यहाँको श्रमिकलाई दिए त हाम्रै श्रमिकले टिप्छ नि त, कि कसो?
हो।
हाम्रै यहाँको श्रमिक अहिले 2 पैसा कमाउने बेलामा चाहिँ हामी चाहिँ 4 रुपियाँ किलोमा टिप्नु, उहाँहरूलाई चाहिँ 10 रुपियाँ किलो, 6 रुपियाँ त उहाँहरूलाई त नाफा भयो नि त होइन।
उहाँहरूको कुरामा त दम छ, तपाईँले के भन्नुहुन्छ? यो त उहाँहरूको जायज कुरा हो। तपाईँको 6 रुपियाँ पनि बाँच्दैछ होइन?
पहिला पहिला पनि लगाउँथ्यो नि त यस्तो त, 4 रुपियाँ किलो दिँदैछ हामीलाई,
उहाँहरूले त 4 रुपियाँ किलो माग्नु हुँदैछ, तपाईँको 6 रुपियाँ पनि बाँच्दैछ। यो त उहाँहरूको जायज कुरा हो।
जायज कुरा छैन। हेर्नुहोस्, सुन्नुहोस् न मेरो कुरा, तपाईँ उसको म्याथमेटिक्स बुझ्नुहोस्।
कसरी जायज छैन?
अब यो हाम्रो वर्कर जो छ यहाँको 4 रुपियाँ केजी ELP दिँदैछु, उसको भन्छ एक्स्ट्रा लिभ प्राइस। लेकिन यहाँहरूको बिहानदेखि त हाजिरी पनि लाग्दछ कि लागेको छैन?
हाजिरी पनि लाग्दैछ
लाग्दैछ।
जो आउट बिघा आउँदछ उनीहरूको कुनै हाजिरी छैन।
छैन।
उनीहरूको अगर 25 केजी, सुन्नुहोस्, अगर 25 केजी पत्ती टिप्छ भने 250 रुपियाँ हाजिरी बसाउनु, हाजिरी बसाउनुको लागि 25 केजी पत्ती कमसेकम निकाल्नुपर्छ।
के को हिसाबमा?
प्रब्लम त्यहाँ छ। त्यसको लागि उनीहरूको रेट हमेसा आउट बिघाको रेट जो हुन्छ न, जो आउट बिघा मतलब एक तरह से क्यास प्लकिङ जस्तो भयो, बस पैसा खालि खालि पैसा वो फोर्टनाइटली पाउँछ, बस फरक त्यतना छ।
क्यास प्लकिङ जो छ त्यो क्यास प्लकिङ हाम्रै गाउँको हाम्रै मानिसहरूलाई जाओस् न भनेर उहाँहरूको माग हो नि त।
करोस् न एकदम बिल्कुल, म पनि इन्भाइट गर्दछु, आओस् न, म कोही मना गरेको छुइनँ।
हामी चाहिँ के काम छोडेर बिघामा आउनु?
नहीं अरे तपाईँ त पर्मानेन्ट वर्कर हो, तपाईँ
होइन,
अन्त
बिघा हो न, पर्मानेन्ट वर्कर हुनुहुन्छ, तपाईँको कुरा छैन, हाम्रो गाउँको बिघाको बात हुँदैछ।
तपाईँहरूको पर्मानेन्ट छ होइन? अहिले गाउँकोबाट जो बिघामा टिप्ने मानिसहरू निस्क्यो भने आउट बिघामा आउने मान्छे पाउनुहुन्न।
हाँ आओस् न, म त्यही हुलमा सुन्नुहोस्, म उसै त्यही हुलमा हालिदिनुहोस्, त्यही
के गर्छ तपाईँहरू त्यसमा के गर्नुहुन्छ? अब तपाईँहरूले टिप्यो भने पनि एक्स्ट्रा तपाईँहरूले पनि त्यो ओटीको हिसाबमा तपाईँले गर्न सक्नुहुन्छ होइन?
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् न,
हामीले चाहिँ, मैले चाहिँ भनेको त्यही हो, 3 बजी पहिला पहिला पनि हामीले टिपेको हो, पहिला पहिला पनि यसरी कसरी 7 रुपियाँ किलो
त्यही हो नि।
सुन।
दिन्थ्यो ओटी हामीलाई 3 बजीदेखि उता। अहिले लहरामा पोहोर परारतिर पनि एक बेला लहरामा गरेर 12 बजीदेखि उता ए 1 बजीदेखि उता 7 रुपियाँ किलो गरेर दिँदै थियो ओटी, हाम्रै मान्छेलाई टिप्दै थियो हाम्रै मान्छेले। अन्त अहिले बाहिरकोलाई हाजिरा सिस्टम उसले 25 किलो टिप्यो भने 250 रुपियाँ।
3 बजे हाम्रो वजन हुन्छ, वजन हुँदा हुँदा बत्ती उठाउँदा 3:15 3:30 बज्छ, आधी घन्टा टाइम त लाग्छ, त्यो मान्नुहुन्छ तपाईँ पनि। अब यसको बाद पत्ती फेरि हाम्रो फ्याक्ट्री पनि हेर्नुपर्छ न, उहाँ गएर मान्छे फेरि लोडिङ अनलोडिङमा जान्छ, रात भए पनि मान्छे पाउँदैन, फेरि प्रब्लम त्यहाँ पनि हुन्छ। मेरो वर्किङ टाइमभित्रै एउटा काम गर्नु सक्छ।
तपाईँले लगेर त्यो फ्याक्ट्रीमा फिजाइदिनुहोस् न त, एउटा त पत्ती पुग्दैन त अन्त।
एक मिनट, एक मिनट, पहिले बात
सुन्नु, एउटा छ क्वेसन, सिक्लिङमा पनि त छ मान्छे छैन सिक्लिङमा? हामी छौँ सिक्लिङमा 12 बजीसम्म हामीले सिक्लिङ गर्छौँ।
एक
12 बजीदेखि उता हामी टिफिन सिफिन लगेर हामी डब्ली टिप्छौँ, 10 रुपियाँ किलो दिनुहोस् त हामीलाई, दिनुहुन्छ?
टिप्दैछौँ
12 बजीदेखि 3 बजीसम्म, त्यति बेला त मान्छे पनि आफ्नो ड्युटीमा हुन्छ, दिनुहुन्छ?
सिक्लिङ गर्नेलाई 10 रुपियाँ
तपाईँको चाहिँ पत्ती चाहिँ बेसी बेसी उठाएर छिटो छिटो तुराउनु, यहाँको श्रमिकलाई चाहिँ जिउको त्यो पार्ने विचार।
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
बिउको ड्यु।
अब फ्याक्ट्रीमा पत्ती बिक्री भएन
त्यही हो
म आफ्नो सुन्नुहोस्,
भनेर भन्नुहुन्छ तपाईँले, सुन्नुहोस्, त्यो हाम्रो गल्ती होइन नि त।
खालि पत्ती उठाउने मात्रै
फ्याक्ट्री सुचारू रूपले तपाईँले चलाउँछु भन्नुभएको थियो, अहिलेसम्म चलाउनुहुन्छ?
बिल्कुल म फरवरी मार्चमा हमारे चलाएको छु न।
त्यो जिम्मेवारी त हाम्रो होइन नि त, होइन
पत्ती हुर्केर गयो, सडेर गयो, हाम्रो जिम्मेवार होइन, म्यानेजरको जिम्मेवार हुन्छ त्यो। हामीलाई सिर्फ काम गरेको दाम दिनुहोस्, त्यति नै चाहिएको
टिप्ने काम हाम्रो।
अच्छा, अब के गर्नु उहाँले भन्नुहुँदैछ यदि यहाँबाट अरू बिघाको लागि मानिसहरू निस्क्यो भने बाहिरको हामी ल्याउँदैन, यहाँकै मानिसहरू लाउँछु भनेर भन्नुहुँदैछ।
हामीले।
पैसा दिनु पर्यो नि त, यहाँको बिघा आउँछ पैसा टाइममा दिनु पर्यो नि त।
यो क्यास प्लकिङ त्यो उहाँले भन्नुहुँदैछ क्यास प्लकिङको।
सुनिए न,
तपाईँले जुन अहिले क्यास प्लकिङै भनौँ न, उनीहरूले किलो हिसाबमा टिप्छ दिन्छ, त्यही पैसा क्यास प्लकिङमा यहाँका मानिसहरूलाई तपाईँले दिन सक्नुहुन्छ?
किन
त्यो म त्यही कन्ट्र्याक्टर
होइन, मैले तपाईँलाई के सोधेको, दिन सक्नुहुन्छ भनेर मैले सोधेको। कन्ट्र्याक्टरको कुरा तपाईँ अहिले पर राखिदिनुहोस्, मेन आयो कुरा तपाईँको, तपाईँ म्यानेजर हुनुहुन्छ, तपाईँको अन्डरमा छ यहाँ। तपाईँले जुन अहिले भन्नुहुँदैछ यहाँका मानिसहरू निक्ल्यो भने बिघामा टिप्नको निम्ति तपाईँले त्यो क्यास दिनु सक्नुहुन्छ?
क्यास त दिएको छुइनँ न, फोर्टनाइटली पेमेन्ट उनीहरूको पनि छ।
जे पनि होस् तपाईँको अन्डरमा हो नि त, अन रेकर्ड तपाईँ दिनुहुन्छ कि हुँदैन त्यति मात्रै भनेको।
आओस् न, बिल्कुल म दिनु सक्नुहुन्छ। सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न, म दिइरहेको छु, दिनुहुन्छ हुन सक्छु कि त्यो क्वेसन छैन। म अलरेडी आफ्नो बिघामा
भोलिदेखि यहाँका मानिसहरू निस्क्यो भने तपाईँले
बिल्कुल आओस्, म मेरो काम बिघा त म आफ्नो पर्मानेन्ट जो मेरो बगानको बिघा छ त्यो म बन्द गरेको छुइनँ, खोलिरहेको छु। म बारम्बार त्यही बुझाउँदछु कि 14-15 जना हाम्रो बिघाको आउँदैछ डेली त, आओस् यिनीहरूको पनि अरू मान्छे जो पनि आउनेछ आओस् न।
उहाँहरूले भन्दैछ गाउँमै पैसा होस्, गाउँकै
आओस्।
बिल्कुल गाउँकै पैसा, यहीँ पैसा होस्, यहीँको मान्छे खायो भने यहीँको मान्छे समृद्ध हुन्छ, मेरो वर्करको दुःख अलिकति कम्ती हुन्छ।
मानिसहरू। तपाईँहरूले भोलि निस्किन्छ मान्छेहरू
त
होइन, तर यहाँ 14 जना बिघा छ, त्यो 14 जना पनि निजको वर्करको 3 नम्बरको हाल्छ, 2 नम्बरको हाल्दैन, 2 नम्बरको
आयो भने।
त्यो
हाल्छ, एकछिन सुन्नु, 2 नम्बरको हाल्छ, 1 नम्बरको हाल्दैन, त्यो फेरि निजको हालिसक्छ। त्यो एउटा डिभिजनमा 4 जना 5 जना बिघा छ, त्यो बिघाको जहिले पनि छोडिन्छ, एकसाथमा कहिले हाल्दैन त्यो बिघाहरूलाई। अन्त कसरी बिघा निक्लिन्छ लु भन्नु त?
प्रब्लम वही है ना, प्रब्लम त्यही हुन्छ ना।
ट्यामले पैसा दिएन भने कसरी चाहिँ निक्लिन्छ?
कम्पनी लास्टमा
बिघालाई चाहिँ जहिले पनि 13-14 जना बिघालाई जहिले पनि छोडिरहेको हुन्छ। त्यो बिघा त अब 2 पैसा कमाउनुको लागि बाहिर त जान्छ नि त, जाँदैन? पेटको सवाल छ, उसको पनि त घरमा मसिनो नानीहरू छ होइन? अब कोसिसले मात्रै त घर चल्दैन नि त। अहिले कमानमा उधारोमा काम गर्छ, स्कुलमा अहिले त अहिलेको जमानामा ठिक छैन, गाडीमा लानु पर्यो स्कुलमा नानीहरूलाई, स्कुल फी तिर्नु पर्यो। त्यो कोसिसले त स्कुलमा फी तिर हुँदैन नि त, हुन्छ? हामीले त जसरी पनि महिना मरेपछि स्कुलको फी तिर्नु पर्यो, गाडीको भाडा तिर्नु पर्यो होइन? अन्त यहाँ चाहिँ यो बिघालाई 14 जना बिघालाई पनि जहिले पनि जहिले पनि जहिले पनि छोडिन्छ पछि। यस्तो सिस्टम छ नि त यहाँनिर चाहिँ। हामी चाहिँ भन्छु तिनैवटा डिभिजनको एकैसाथ हाला, बिघाको पनि हाला। 3 नम्बर डिभिजनको निस्को हाल्यो भने बिघाको पनि हालिदेऊ, त्यो 3 जना 4 जना बिघालाई चाहिँ किन छोड्नु?
के समस्या छ यसमा तपाईँलाई?
एकमा झन् 3 जना त छ बिघा।
समस्या त्यही फाइनेन्सियल छ हमेसा कम्पनी से। मेरो पनि बाराई छ कि एकैचोटि लेबर
अन्त भन्छ कामै गरेन।
एकै दिनमा सबैको हालोस्, त्यही हालेको राम्रो हुन्छ।
ठिकै छ, तपाईँहरूको समाधानको पट्टि के छ राय, के गर्दा
लेकिन कम्पनी
हामी चाहिँ के भन्छु त्यही भन्छु।
ठिक हुन्छ?
हामी चाहिँ हाम्रो सिक्लिङ छ तिनैवटा डिभिजनमा, दबाईकोहरू छ है। अब अहिले 10 रुपियाँ किलो लाउँदैछ है आउट बिघा ल्याएर। हाम्रो सिक्लिङको हाम्रै दबाईकोहरूलाई तिनै डिभिजनकोहरूलाई 12-1 बजीदेखि उता 12 बजी उठाउँछ हाम्रो यहाँनिर होइन। अब उनीहरू 12 बजी फाल्टो कामको सकेर खाजा खाएर 1 बजीदेखि टिप्यो भने त 3 बजीसम्म त टिप्छ नि त। 10 रुपियाँ किलो दियो भने त बिघा ल्याउनुको जरुरतै छैन। अरू बिघा ल्याउनु हाम्रै मान्छेले टिप्छ, टिफिन सिफिन बोकेर आएर टिप्छ नि त, टिप्दैन? हामीले पनि गरेको हो नि त, हामीले पनि टिपेको हो। एक समयमा बर्खाको समयमा कलम पनि काट्थ्यो, एक बेला कलम काटेर एक बेला हामी पत्ती टिप्थ्यौँ होइन।
सबैले टिप्छ नि, सबैलाई पैसा चाहिन्छ होइन।
सबै कमानमा यस्तै चल्छ नि, चलिरहेको आएको
यस्तो छ किनभने कमाउने मौका अहिले हो, अहिले पत्ती आइरहेछ। हिउँदोमा हामीले सुक्खा सुक्खी हाजिरामा है कलम फाँड्यो, हामीलाई पनि कति दुःख भयो, हाम्रो पनि ऋण पान छ। हिउँदोको महिनामा खर्च ढिलो दिँदा हामीले पनि दोकानतिरबाट ऋण पान गरेर हामीले खाएको छु। तर यो पत्ती आउने समयमा हामीले पनि दुई पैसा है डब्ली कमायो भने पत्ती टिप्यो भने त हामीले त्यो ऋण पान तिर्नु सक्छौँ नि त, सक्दिनँ? त्यही भन्नु चाहेको सरलाई चाहिँ हामीले बाहिरबाट चाहिँ अरू बिघा नल्याइदिनुहोस्, हामी हाम्रै बिघाहरूलाई हाम्रै निजकोहरूलाई
यहाँकै मान्छेलाई दिनु
एक त यता हाजिरा पनि, एक त पेमेन्ट पनि ढिलो आइरहेछ, तर यता डब्लुको पैसा
ढिलो आइरहेछ,
हेर्नुहोस्
हातमा आइहाल्यो भने घर खर्च चल्दै हुन्छ।
घर खर्च चल्छ।
चल्छ, चल्छ नि।
यो त एकदम जायज कुरा हो, यसमा चाहिँ उहाँहरूको अधिकार पनि हो नि त। किनकि अब तपाईँले ठिक समयमा एक त पैसा दिनुभएको छैन, उहाँहरूले भन्नुहुँदैछ 1.5 महिना 2 महिनामा, अहिले कति भयो नपाएको?
अब मे जुनको डल्लै छ,
1.5 महिना भयो नि, 1.5 महिना।
जुनको एक महिना डल्लै छ, अब यो बित्न आँटिसक्यो।
अब जुलाई आज कति तारिक भयो? 15 तारिक भयो।
2 महिनामा 1 महिनाको तलब घरभित्र पस्यो भने कसरी गर्छ?
प्रब्लम छ,
रासिनको बाँकी 2 महिनाको थपिन्छ। तपाईँ पनि घरमा एक महिनाको हाजिरा मालिकले तपाईँलाई यो दिएन अरे, म्यानेजरको तलब दिएन अरे 2 महिना, घरमा त समस्या हुन्छ तपाईँको। यो त तपाईँलाई त बुझाइरहनु परेन नि।
हुन्छ हुन्छ।
यो उहाँहरूले दाइ भन्नुहुँदैछ एक त हाजिरा कम्ती पाइरहेछ, हामीले यो समयमा पाएको छैनौँ, तर जुन डबली हामीलाई दिइरहेछ त्यसले त घर खर्च चल्ने त हुन्छ नि त। दुख बिमार भइरहेछ, दबाई पानी खर्च हुन्छ।
यहाँ चाहिँ नमान्नुमा तपाईँले यो कुरा मानि नलिनुको पछिको ठुलो कारण चाहिँ के छ? कसले अड्काइरहेको छ तपाईँलाई?
त्यस्तो नमान्ने कुरो छैन। म अलरेडी हाम्रो बिघा सब यहाँ पनि खुलेको छ, आउट बिघा पनि खुलेको छ। कतिजना यहाँ आउँदैछ हेरौँ न। हाम्रो अगर यहीँबाट मान्छे भइदियो भने मेरो आवश्यकताको अनुसार मैले बाहिरबाट लिँदिनँ। अगर यहाँबाट कम्ती छ, सर्ट फल छ त लिनै पर्छ न।
होइन होइन, तपाईँको त्यो फाटो बिगा बन्द गर्नुहोस्, हामीलाई नै दिनुपर्छ यहाँ, हुँदैन।
तपाईँहरू आजदेखि नि, आज होइन आजदेखि तपाईँहरू डब्ली लगाएर होइन टिप्नु सक्नुहुन्छ भोलिदेखि।
आज त होइन, भोलिदेखि हाम्रै मान्छेले सक्छ।
टिप्नु सक्छौँ हामी, किन सक्दैनौँ?
उहाँहरूले डब्ली टिप्छु भन्दैछ, उहाँहरूलाई
यहाँ त हाम्रो पर्मानेन्ट वर्कर छ, यहाँ त टिपोस् न।
तर त्यो डब्ली पनि त्यो पछि कहाँ त्यो त डब्ली त अन्त हप्तामा क्यास चाहियो नि त अन्त।
त्यसको चाहिँ तपाईँहरूलाई क्यास दिन्छ,
तिनीहरूले बिगालाई त दिँदै होला नि त, क्यास त दिँदै होला।
त्यो ड्यु झन् त्यो डब्ली टिपेर झन्
जुन डब्ली टिप्छ उहाँहरूले त्यो त तपाईँले क्यास
क्यास कुनै व्यवस्था छैन, फोर्टनाइटली पेमेन्ट हुन्छ।
क्यास चाहियो त्यो त हामीलाई।
क्यासमा कुनै आज उसको पनि फोर्टनाइटली हो, उसको
होइन, बिगालाई चाहिँ कसरी दिँदैछ अहिले?
त्यसलाई त्यो डब्ली पनि त्यो कन्ट्र्याक्टले हुनेलाई फोर्टनाइटली हो।
फोर्टनाइटली हो,
उसो भए हामी बिगालाई निकालिदिउँ त्यहाँ गएर, बिगा निकालौँ हामी त्यहाँ गएर
फोर्टनाइटली हो।
अब जहाँ कहाँ छ पाइ अरू बिघाको त्यहाँ
निकाल्यौँ बिगालाई।
तपाईँको हुन्छ नि।
निकाल्नुपर्छ, हुँदैन हुँदैन हुँदैन।
तपाईँ मान्दैन भने हामी अहिले गएर बिगा निकाल्छौँ नि।
अब अरू बिघामै जान्छौँ हामी, जे
तपाईँको कुरा पक्का मान्छेको नपार्नुहोस्।
तपाईँहरू गर्नुहोस् न आफ्नो काम, किन निकाल्ने? 14 जना मान्छे आउँदैछ।
अन्त किन लगाएको? किन लगाएको त?
धेरै तर्कातर्कीपछि अहिले चिया श्रमिकहरू बाहिर निस्केका छन्।
अब यहाँ सोध्यो थाहै छैन भन्दैछ।
निचोड के भयो, के हुन्छ अब?
तपाईँको सबै त यहीँ छ।
अलिकति यता आइदिनुहोस् न। सर, निचोड क्या होगा अभी, जो लास्ट डिसिसन क्या हुआ, के भयो?
म कम्पनी साथमा सल्लाह गरेर यहाँको नम्बर लिएको छु, म भनिहाल्छु फोनले, केही भएन।
उहाँहरूको जुन डिमान्ड छ अब आउट बिघा नलगाउने, हामीले नै खर्च भन्ने,
त्यही विषय म यहाँलाई स्पष्ट गरिदिएको छु, कम्पनी फोर्टनाइटली पेमेन्टै गर्छ, विकली पेमेन्ट हुनु सक्दैन। अब यो हाम्रो बिहानमा मान्छे सिक्लिङ गरेर बेलुका जो पत्ती टिप्छ त्यसको विषयमा म कम्पनीसँग बातचित मारेर यहाँलाई भनिहाल्छु।
यो कहिले भन्ने तपाईँले?
आज भन्छु बेलुकासम्ममा।
पत्ती चाहिएकै रहेछ त, जसले पनि टिपिहाल्छ त पत्ती। अन्त
के
ठिक हो।
आउट बिघा किन ल्याउनु?
भयो अलिकति बताइदिनुहोस्, यहाँ आउनुहोस् न। के भयो निचोड, के भयो? अनि
यहाँ सोध्नु
यता आउनुहोस् न।
कहाँ गयो, कहाँ प्लान बनायो, कहाँ
के भयो बताइदिनुहोस्।
जय श्रमिक है, नमस्ते सबैजनालाई।
के गर्यो, सब थाहा छ हामीलाई यो म्यानेजरको बारेमा।
र आजको चाहिँ के भयो भने म्यानेजरले चाहिँ अब कम्पनीलाई फोन गरेर चाहिँ अब भोलि म अफिसमा बस्छु भन्नुभएको छ। र हाम्रो चाहिँ जति सक्दो के छ भने आउट बिघा बन्द गर्ने होइन, हामी नै सिक्लिङ गरेर 12 बजी, अब 12 बजी खाँदा उता 1हरू बज्छ, त्यहाँदेखिको हामी नै आउट के अरे डब्ली 10 रुपियाँ गरेर टिप्ने चाहिँ हाम्रो माग छ। र हेरौँ अब साहेबले के कसो गर्छ, फेरि भोलि पनि हामी यहाँ अफिसै आउँछौँ।
अहिले आउट बिघा चाहिँ 14 जना उहाँले लगाइरहेको छ, होइन?
हजुर।
उहाँहरूको माग चाहिँ के छ अहिले अब यो खेरो जान्छ चियापत्ती समयमा टिपेन भने अब तपाईँहरूले कम्ती समय लाग्छ टिप्नु, होइन? त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ धेर टिपिन्छ नि त, तपाईँहरूले भ्याउँदैन भनेको छ। तर यहाँ गाउँबाट नि मान्छे निस्किन्छ टिप्नु चाहिँ डेली निस्क्यो भने
म चाहिँ के भन्छु भने है, यो जति पनि हाम्रो ड्यु छ, वेजेस छ होइन, सेलेरी छ, यो डल्लै उहाँले चाहिँ हालिदिनु भने अहिले मैले साहेबलाई यहाँभित्र अफिसमा पनि त्यसो भने डल्लै हालिदिनु चाहिँ श्रमिक ल्याउने चाहिँ हाम्रो जिम्मा हो। किनभने बिचराहरू है कामको दाम नपाएर कस्तो कस्तो भित्तातिर अब कामहरू गर्नु गइरहेको छ, पिकअपतिर बुढी मान्छेहरू है, सिसा पानी झरीमा सिसाहरू गरेर उहाँहरूलाई ल्याउनु पनि हाम्रै जिम्मा हो। र उहाँले चाहिँ डेली वेजेस चाहिँ गर्नुपर्छ र सेलेरीहरू पनि हालिदिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो यही छ माग। यति
यो आउट बिघाको जुन कुरा छ त्यो चाहिँ क्यास एन्ड तत्कालै हुँदैन रकम भनेर उहाँहरूले उत्तर
ढिलो। हजुर, 15 दिनमा दिनुहुन्छ अरे होइन, ठिक छ। हाम्रै त्यो 15 दिनमा दिनु भन्दाखेरि उनीहरूलाई 15 दिनमा दिन्छ भनेदेखि हाम्रो चाहिँ 1.5 महिना किन लाग्छ त? हाम्रो चाहिँ 1.5 महिनामा किन दिन्छ त? 1.5 महिनामा 1.15 हाल्छ हाम्रो खर्च, 1.15ले त हामीले 1.5 महिना पुऱ्याउनु सक्दिनँ नि त। भन्नु चाहेको चाहिँ त्यो हो होइन। आउट बिघा बन्द गर्नुहोस्, हाम्रै सिक्किमको मान्छेहरूले, हामी त पत्तीमै हो, हाम्रो सिक्किमको मान्छे छ, हाम्रै सिक्किमको मान्छेले 1 बजीदेखि उता 3 बजीसम्म 10 रुपियाँ किलो दियो भने हाम्रै मान्छेले उठाउँछ नि त त्यो पत्ती।
ओटीले
पत्ती त खेर जानु दिन्न नि त हामी।
त्यो रकम चाहिँ 15 दिनमा पेमेन्ट गर्छु उहाँहरूले भन्नुहुँदैछ।
पत्तीलाई बढ्यो
त्यो यदि तपाईँहरूलाई 15 दिनमा दियो भने त्यो गर्न सक्नुहुन्छ?
सक्छु,
10 रुपियाँ किलो।
गर्ने हो हामी।
तर म चाहिँ के भन्छु भने है, यो आउट बिघा लिइरहेको छ है, उहाँहरूलाई चाहिँ 15 दिनमा दिनु हुँदैन होला जस्तै लाग्दैछ उनीहरूलाई त, किनभने त्यस्तो टाढोबाट टिफिन लिएर है बाँकी 15 दिन भनेको पनि मामुली मामुली दिन होइन है, उहाँहरूलाई चाहिँ हप्तामै क्यास दिन्छ जस्तो चाहिँ मेरो मनमा लागेको छ। र अब हामी पनि त्यहाँको को छ है कन्ट्र्याक्टर, उनीहरूसँग पनि बुझ्नु चाहिँ चाहन्छौँ है, हामीसँग त कन्ट्याक्ट छैन र पनि हामी बुझ्नु चाहिँ चाहन्छौँ सरसँग।
बुझ्न त्यहाँ जानुहुँदैछ, त्यहीँ जानुहुँदैछ तपाईँहरू अब।
हजुर चाहन्छौँ। हजुर।
दर्शकवृन्द, अहिले सुनिहाल्नुभयो लङ्भ्यू चिया कमानको जुन अहिले मेन समस्या भनेको आउट बिघाका जति पनि मानिसहरू खटाइएको थियो त्यसको विरोधमा उत्रेका छन् चिया श्रमिकहरू अनि माग गरिरहेका छन् जुन उहाँहरूलाई दिने जुन रकम छ त्यो हामीलाई दिए हामीले 2 घन्टा 3 घन्टा भए पनि हामी ओटीमा चियापत्ती टिप्छौँ भन्ने चिया श्रमिकहरूको माग छ। तर मालिकले म्यानेजर पक्षले भनिरहेका छन् कि जुन आउट बिघामा गरिरहेका छन् उनीहरू पनि 15 दिनमा हामी पेमेन्ट दिन्छौँ भनेर, तर यो होइन भनेर चाहिँ उहाँले म्यानेजरले सायद झुट बोल्दैछ भनेर चिया श्रमिकहरूको कुरा छ। जुन त्यो पैसा छ यदि 15 दिनमा पनि हामीलाई क्यास दियो भने हामी चियापत्ती उठाउँछौँ, आउट बिघा बन्द गर्नुपर्छ भन्ने अहिले डिमान्ड रहेको छ। यहाँदेखिको अर्को एपिसोड हामी आउट बिघा कहाँ चल्दैछ त्यहाँ गएर तपाईँलाई रिपोर्ट दिनेछौँ।